सरकारको विरोध गर्न कसले पठायो तपाईँलाई? सरकारको विरोध गर्न नआउनुहोस्।
तपाईँ सरकारको समर्थन हो कि विरोधी हो? तपाईँ सरकारको समर्थन हो कि विरोधी हो?
पानी पर्यो।
त्यो सरकारले न्याय दिन्छ भनेर, यो सरकारले न्याय दिन्छ भनेर हामी आएको छौँ।
भोलि तपाईँहरूको कारणले
आदि खिच्नु न, हात मोटो पनि नदेख्ने। के गर्नु, बुढी भयो भने राम्रो चाहिन्छ है, मान्छे बुढी भइसक्यो, राम्रो हुन मन लाग्छ।
दर्शकबिन नमस्कार। यतिखेर माइतिघर मण्डलामा छौँ र यतिखेर तिनजना जो पीडित हुनुहुन्छ माइतिघर मण्डलामा लामो समयदेखि न्याय माग्दै आउनुभएको छ कि यो सरकार जेनजीको सरकार आएसँगै उहाँहरू पनि आफूले न्याय पाउँछ कि भन्ने आशाका साथ माइतिघर मण्डलामा आउनु भएको छ। आज उहाँहरूको समस्या र वर्तमान केही राजनीतिक प्रसङ्गमा समेत हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। तपाईँ तिनैजनाले स्वागत छ।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम सरिता कार्की।
हजुर।
म चाहिँ ज्योति विकास ब्याङ्क र भूतपूर्व मुख्यमन्त्री, नेपाली काङ्ग्रेसका भूतपूर्व मुख्यमन्त्री बहादुर सिंह लामाबाट पीडित भएर अहिले माइती घरमा बसिरहेको छु।
पीडित। हजुरको त अब सबैलाई थाहा छ होइन, तै पनि भनिदिनुहोस् न।
नाम थाहा छ। मेरो नाम चाहिँ रमिला कार्की हो होइन। अब मेरो त आज त झन् हेर्नु है, रमिला, रमिला कार्की हो।
रमिला हो कि अमिला हो? रमिला, हजुर।
आज झन् हेर्नु है, मैले स्वतन्त्र पार्टीको कलर लगाएर आएको छु टी सर्ट, अनि उहाँले पनि स्वतन्त्र पार्टीको लगाएर आउनु भएको छ अहिलेको नयाँ सरकारको होइन। मैले भने कि अहिलेको मेरो घरमा लुगा खोताल्ने हो भने प्रायः निलो मात्रै भेटिन्छ है, निलो सबै कुराहरू निलो छ क्या, मेरो कुर्ता साडी होइन, टी सर्ट।
तपाईँ त रासपाको भक्त भयो, के अरे अन्धभक्त नै भनिन्छ तपाईँलाई।
पुरै मैले पुरै अन्धभक्त। घरमा पनि घन्टी पनि मेरो त दुई तिनवटा छ, टी सर्टहरू पनि निलो, साडीहरू पनि निलो, अब हरेक कुराहरू
राम्रो नि त, कलरै राम्रो, रासोपा सोचै राम्रो, मान्छे राम्रो, विचारै राम्रो, सबै राम्रो।
राम्रो।
ओके, तपाईँसँग फेरि जोडिनेछु। यतापट्टि हाम्रो जुनुजी हुनुहुन्छ न, हजुरको जुनु भन्ने त सबैलाई थाहा होला, तै पनि भनिदिनुहोस् न, हजुर चाहिँ कोबाट पीडित?
हजुर नमस्कार, म बुनु उप्रेती। म चाहिँ 1 नम्बर श्रीमानबाट पीडित होइन। अर्को चाहिँ मलाई कुटपिट जसले गर्नुभयो उहाँहरूबाट पीडित, अनि न्यायाधीशज्यूबाट पीडित,
न्यायाधीशबाटै पीडित तपाईँ?
न्यायाधीश र प्रहरीको इन्सपेक्टर उहाँ पनि मलाई पीडा गर्ने मध्ये 4 जना व्यक्तिहरू हुनुहुन्छ प्रमुख।
अब तपाईँ बागमती प्रदेशको तत्कालीन मुख्यमन्त्रीबाट पीडित होइन, भूतपूर्व मुख्यमन्त्रीबाट पीडित, उहाँ पनि श्रीमानबाट पीडित र सहकारी पीडित हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ होइन।
भूतपूर्व मुख्यमन्त्रीबाट पीडित। हजुर,
ओके, दुईवटा केस छ।
दुईवटा केस छ मेरो।
तपाईँ चाहिँ कसरी पीडित हुनुभयो अलिकति बताइदिनुहोस् न।
म चाहिँ यो उमामाया तामाङ भन्नेले मलाई 5 वर्ष अगाडि जग्गा दिन्छु भनेर जग्गा बैना गरेको थियो र उसको चाहिँ धन्दा ठगी हिँड्ने दिन्छु भन्दै ठगी हिँड्ने देखाउने गरेको छ र त्यो जग्गा चाहिँ अर्कालाई बैना गरेर उसले बेचिसकेको र म अदालतमा मुद्दा लड्दै जाँदा अदालतबाट मेरो फैसला भएको, अदालतबाट न्याय पाएँ र अहिले चाहिँ ज्योति विकास ब्याङ्क र मुख्यमन्त्रीबाट चाहिँ म पीडित भएर आएको र त्यो अदालतभन्दा ठुलो चाहिँ ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री हुनुभयो।
कति लाख चाहिँ तपाईँको भनौँ न तपाईँले चाहिँ तिर्नु भएको छ त्यो?
मेरो 54 लाख, 5 वर्ष अगाडि 54 लाख र अदालतले फैसला गरेर 10% भरि भराउ गरेर मेरो अहिले 74,70,000 लिनुपर्ने।
तपाईँले लिनुपर्ने?
र जुन उमामायाको घर रोक्का गरेको थिएँ, ब्याङ्कले लिलाम गर्यो, लिलाम थाहा पाउँदा थाहा पाउँदै जाँदा पनि मलाई निक्लिँदैन भनेर ढाँट्यो र ढाँटेको 15 दिनमा मुख्यमन्त्रीको नाममा लगेर लुकाइयो र उहाँको नाममा पास गरियो।
हुन्छ, उहाँको नाममा पास गरियो?
अब उहाँले चाहिँ अहिले मैले ब्याङ्कको सकारेको हो भन्नुहुन्छ, सकार्ने व्यक्ति त म दोस्रो रोक्का थिएँ, मैले पाउनु पर्यो नि त। जबकि 2 करोडको घर 45 लाखमा लगेर लुकाउनु भएको छ र मेरो यो चाहिँ अब कि मुख्यमन्त्री बहादुर सिंह लामाले दिनु पर्यो मेरो 74,70,000 कि ज्योति विकास ब्याङ्कले मलाई दिनु पर्यो, अब मैले न्याय पाउनु पर्यो। मेरो
के भन्नुहुन्छ त मुख्यमन्त्रीजीले चाहिँ?
मुख्यमन्त्रीले अहिले केही पनि भन्नुहुन्न, मैले लिलाममा निक्लेको हो, मैले लिलाम सकारेको भनेर सामाजिक सञ्जालमा खरिद गरेको भन्नुभएको छ।
लिलामबाट खरिद गरेको भन्नु।
लिलाममा चाहिँ उहाँको सेटिङमा नेपाली काङ्ग्रेसको मान्छे उहाँ नुवाकोटकै, ब्याङ्क नेपाली काङ्ग्रेसको नुवाकोटकै र बोर्ड अध्यक्ष नेपाली काङ्ग्रेसको नुवाकोटकै, सबै यो काङ्ग्रेस, यो कालो काङ्ग्रेसले केही गर्यो, अब चाहिँ केही गर्दिनँ केही गर्छु भनेर युवा नेता गगन थापाले भनिराखेको सुनेको थिएँ। तर पनि यो कालो काङ्ग्रेसले कालो धन्दा गर्न छोडेको रहेन रहेछ र म एउटा पीडित महिलालाई आज मलाई पीडित बनाएर माइतिघर मण्डलामा बस्नु परेको छ। र यो काङ्ग्रेस कसले गर्यो भन्दा अब नेपाली काङ्ग्रेसले गर्दा एउटा गर्नु त व्यक्तिले गर्यो, तर नेपाली काङ्ग्रेसको पार्टीको नाम त मुछ्यो नि त, कसले गर्यो भन्दा त अब अरू पार्टीले भन्न मिलेन।
र मलाई आज चाहिँ मुख्यमन्त्री र ज्योति विकास ब्याङ्कले यो सडकमा ल्याउनु भयो।
ज्योति विकास ब्याङ्कले चाहिँ के भनिरहेछ त?
ज्योति विकास ब्याङ्कले हामी लिलाम प्रक्रिया के अरे गरेको हो, लिलाम निकालेको हो, हामी कानुनमा माथिबाटै छौँ, त जहाँ गए पनि केही हुनेवाला छैन भनेर लोन रिकभरी विकास राणा भाटले मलाई त्यसरी थर्काउनु भयो। ठिकै छ, अब छानबिन हुँदैछ, कसको के रहेछ, अब मेरो गल्ती छ भने मलाई कारबाही होस्, होइन भने चाँडोभन्दा चाँडो यस्ता यो भ्रष्ट दलालहरूलाई चाहिँ एउटा ब्याङ्क भन्ने संस्था खोल्ने अनि त्यहाँबाट यस्ता सर्वसाधारणलाई चाहिँ लुटेर मार्ने, ठुल्ठुलो चिजहरू चाहिँ अब 2 करोडको घर ठुल्ठुलो मान्छेकोमा लगेर लुकाइने, 45 लाखमा लगेर लुकाइएको छ। अब के कसरी
तपाईँसँग चाहिँ कतिमा चाहिँ बैना जुन भएको थियो?
मसँग 54 लाखमा बैना भएको र उसले मलाई नदिएर चाहिँ मैले अदालतबाट फैसला भएर मैले अहिले 5 वर्षमा मेरो 10% भरि भराउ गरेर
मुख्यमन्त्रीजीले चाहिँ कतिमा लिनुभएको रहेछ?
मुख्यमन्त्रीले ब्याङ्कमा 45 लाख लोन रहेछ, त्यही लोन मात्रै सकार्नु भएको छ।
ए,
ब्याङ्कले लिलाम निकालेकै 45 लाख मात्रै छ, जति छ लोन त्यति मात्रै निकालेको छ।
त्यति मात्रै छ।
हजुर, उहाँहरूको सेटिङमा अब मुख्यमन्त्रीको नाममा जुन मेरो खाएर भाग्ने ठग छ, त्यो ठगले चाहिँ मुख्यमन्त्रीको नाममा लगेपछि यसले सक्दैन भनेर उहाँ त्यसरी खम्बा बनेर उभिनु भयो। तर मुख्यमन्त्रीज्यू, तपाईँलाई म मेरो एक मुठी सास हुन्जेलसम्म म जहाँ पनि जान्छु र म छोड्नेवाला छैन र तपाईँको धम्कीले पनि म डराउनेवाला छैन। तपाईँले भन्नुहुन्छ यसले यो धेरै बोली, मलाई कमेन्टहरूमा तपाईँको पक्षको मान्छेले यसको घर कहाँ हो, कहाँ बस्छ भनेर मलाई दुनियाँ गरेको छ। र यदि म केही भएको खण्डमा र मेरो घर फ्यामिली केही भएको खण्डमा तपाईँ मुख्यमन्त्री र ज्योति विकास ब्याङ्कले जिम्मा लिनुपर्छ। म त अब मर्नै भनेर उत्रेर हिँडिसकेको मान्छे हो, मलाई डर छैन। र कतै मेरो घर फ्यामिली मलाई मारिनु भयो भने तपाईँ पर्नुहुन्छ।
मुख्यमन्त्री र अहिले तपाईँलाई जसले धम्की दिनुभएको छ उहाँ जिम्मेवार होइन?
धम्की दिनेहरू र उहाँको कारणले मलाई अहिले धम्की आइरहेको छ। र त्यहाँमाथि पनि मलाई एउटा गाउँमा, म पनि नुवाकोटकै हो र म चाहिँ एउटा नेपाल प्रहरीमा 18 वर्ष सेवा गरेँ र दुबई पुलिसमा पनि गएर म 7 वर्ष सेवा गरेँ। र अहिले मेरो श्रीमान्छी बिरामी हुनुहुन्छ, प्यारालाइज बिरामी हुनुहुन्छ, मेरो 3टा बच्चा छ, मैले आफैले खुवाएर पाल्नुपर्छ र मेरो सम्पत्ति चाहिँ यसरी लगेर ठुलो मान्छेले लगेर राख्नु भएको छ। मैले न्याय नपाउन्जेल म जहाँ पनि लड्छु र तपाईँलाई विचार गर्नुहोस्, तपाईँ जस्ता भ्रष्ट दलालीलाई म ल्याएर मलाई जसरी रोडमा ल्याउनु भएको छ तपाईँलाई पनि म यो रोडमा ल्याएरै छोड्छु। मेरो एक मुठी सास हुन्जेल तपाईँलाई म ल्याएरै छोड्छु।
अहिले चाहिँ के कहाँसम्म प्रोसेस पुगेको छ त तपाईँको केसको?
मेरो प्रोसेस अब पुगिरहेको छ, भित्रबाट भइरहेको छ। अब सरकारबाटसँग अहिलेको सरकार प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू चाँडोभन्दा चाँडो यो मेरो
भेट्नु भएको छ गृहमन्त्री प्रधानमन्त्रीलाई भेट्नु भएको छ?
अब भेटेको त छैन, अब भेटेको छैन र म अहिलेको सरकारबाट न्याय पाउँछु भन्ने म ढुक्क आशामा छु र म रोडमा उत्रेर आएको हो।
प्रधानमन्त्रीलाई त भेटेको छैन, गृहमन्त्रीलाई भेट्नु भएको छ?
नभए यो पहिलाको भ्रष्ट दलालहरू भएको भए म यसरी आउन पनि सक्दैन थिएँ, यिनीहरूले मलाई भित्रै मारिसक्थे। र म अहिले चाहिँ अहिलेको राप्रपाको सरकार भएर चाहिँ म यसरी रोडमा आएको, ए रासोपाको सरकार भएर म अहिले ढुक्क न्याय पाउँछु भनेर मलाई विश्वास छ, म त्यसरी रोडमा आएको हो अहिले।
रासपाको। ओके, रमिलाजीसँग जाउँ। रमिलाजी, तपाईँको त लगभग सबै केस सल्टिसकेको छ भन्ने कुराहरू आइरहेछ होइन?
हजुर
अब तपाईँको केसमा जानुभन्दा पनि एउटा राजनीतिक कुरा गरौँ। हर्क साम्पाङज्यूले जुन तपाईँले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको भिडियो हेर्नुभयो होला होइन?
हजुर,
जुन न्युज 24बाट प्रसारण भएको कार्यक्रममा जुन अभिव्यक्ति दिएको थियो त्यसको प्रतिवाद प्रतिउत्तर तपाईँले पनि देख्नुभयो होला। के भन्न चाहनुहुन्छ? मैले धेरै विस्तृत भनिनँ किनभने तपाईँले पनि हेर्नु भएको छ त्यो भिडियो होइन, उहाँको जवाफ हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
भन्नाले आजभोलिको जवाफ हो त्यो, मैले त त्यो हेरेको छैन।
हजुर, हिजो मात्र उहाँले जवाफ दिनुभएको थियो नि, यदि चाह्यो भने म त्यो पत्रकारको जागिरै पनि खाइदिन सक्छु भन्ने खाले अभिव्यक्ति।
ए त्यो उसको हो के अरे वीर के भन्छ नाम, वीरेन्द्र जैरीको पत्र यस्तो हुन्छ के, मैले हिजोको चाहिँ अलिकति न्युजहरू त्यो चाहिँ हेरेको छैन।
हजुर, वीरेन्द्र जैरोको। हजुर।
उहाँ चाहिँ अहिले एकदमै टपमा आइराख्नु भएको छ होइन। पत्रकारको जागिर खाने भए अनि पत्रकारलाई लखटी भए होइन, अनि अरूको पुलिसहरूको चाहिँ के काम त भने के हर्क साम्पाङले गरे हुन्छ के, अनि यहाँ कुचो लाउने काम पनि गरे हुन्छ यहाँ माइतिघर मण्डलामा।
उहाँले नि सफाइ गरिरहनु भएको छ त, श्रमदानबाट हेर्नु त नदी सफाइ गर्नु भएको छ, मन्दिरहरू सफाइ गर्दै हिँड्नु भएको छ, हरेक शनिबार शनिबार श्रम दिन भनेर उहाँहरूले मनाइरहनु भएको छ, त्यो देख्नु भएको छ नि तपाईँले?
पत्रकारलाई लखट्ने, पत्रकारलाई जागिर फुत्काउने, कसको कसले ऊ सुन्नु न, हर्क साम्पाङ एकजनाले मन्दिर सफा गरेर माइती घरको मा कुचो लाएर हुने भएदेखि नगरपालिका किन चाहियो हामीलाई, नगरपालिकाका स्टाफहरू किन चाहियो हामीलाई? त्यो तलब दिएर सरकारी तलब भत्ता खाएर घर घरमा गयो सबै काम हर्कले गर्छ।
भनेपछि त्यो श्रमदान गरेर तपाईँले देख्नु भएको छैन?
सरकारी श्रमदान गरेको देखेँ भन्दैमा ऊ एकजनाले गरेर उसले त्यो के अरे सरकारलाई हान्न खोजेको हो क्या, त्यो ढुङ्गा माटो बोकेर त्यो देखाएको के उसले म यस्तो चाहिँ नि परिश्रमिक छु, मैले चाहिँ जे पनि गर्न सक्छु भन्ने त्यो जनताको मन जित्न खोजेको उही चिप्लिसक्यो, कताबाट गर्नु
श्रमदानबाट हेर्नु त धरानमा श्रम पार्क नै निर्माण गर्नुभएको छ उहाँले, तपाईँ जानु भएको छ?
होला। त्यो धरान र यहाँनिर काठमाडौँमा अलिकति फरक पर्छ। धरान जस्तो ठाउँमा मेरो घर वरिपरि पनि एउटा सानो पार्क गरेर मैले पनि गर्न सक्छु क्या। त्यो एउटा वडा अध्यक्ष भइसकेको मान्छेले जे पनि हुन्छ।
दार्चुलामा पुल बनाउनु भएको छ श्रमदानबाट उहाँले।
पुल बनाएको छ त नि, अब बच्चाले खेल्ने जस्तो पुल बनाएर 1 करोड पैसा गोजीमा हालेर 50 लाखको पुल बनाएर आउनु भएको छ
त्यहाँको स्थानीयहरूले हामीलाई धेरै सुविधा भएको छ हर्क साम्पाङले गरेर भन्नुभएको छ, तपाईँ चाहिँ बच्चाले खेले जस्तो भन्ने फेरि।
बिचरा। अनि के गर्नु भने टुइन चढेर, सुन्नु न, टुइन चढेर जाने मान्छेलाई बाँसैको पुल हाल्दै त ठुलो कुरा हुन्छ। अब त्यत्रो फलाम सलाम गरेर टाङटाङ टुङ देखाउटी त राम्रै छ त, अनि त्यो मान्छेले त ताली बजाउँछ, तर त्यो भित्र रूपमा देखाउटी त हो नि त्यो सबै।
भनेपछि देखावटी हो त्यो।
त्यहाँको घोटाला फेरि छानबिन हुन्छ, आउँछ हेर्नु गर्छ त, हाम्रो सरकारले गर्छ।
छानबिन चाहिँ कसले गर्ने फेरि?
कहाँ के अहिले त मैले भने ठेकदारहरूलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन 1 रुपियाँ खाने होइन। जसले अब यो कुरा त झन् पुरै हल्ला भइरहेको छ।
भनेपछि हर्क साम्पाङको जुन क्युआरबाट पैसा उठाउने जुन कार्यक्रम छ उहाँहरूको चन्दा होइन श्रमदानको लागि भनेर, त्यसको छानबिन हुन्छ?
छी छी छी, लाज शरम, छानबिन हुनुपर्छ। कोही कसैले पनि त्यो क्युआर गर्ने म यो अहिले सरकारमा रासोपा छ भनेपछि कसले गर्छ त?
रासपा सरकारले गर्छ छानबिन?
गर्छ कसले त? अहिले सरकार दुई तिहाईको सरकार छ भनेपछि कसले गर्छ?
उहाँले त कसैको यो राजी खुसीले दिएको पैसा हो, कसैले गर्दैन भन्नुभएको छ।
सुन्नु न, राजी खुसीको पैसा दिएको छ भन्दाखेरि जनतासँग धेरै पनि लुट्नु हुँदैन क्या, दुःख देखाउनु हुँदैन। नेता जस्तो मान्छेले क्युआर थाप्दै हिँड्नु त्यो सही कुरा हो? दिन दुखीले पो क्युआर थाप्छ त।
जनताकै लागि हो अरे नि त त्यो पैसा।
सुन्नु न, जनताको लागि भए पनि सरकारले गर्छ कि सरकारसँग बजेटको हिसाबले नगरपालिका र ओडासँग समन्वय गरेर जाने कि विदेशमा बसेका के अरे श्रमदानहरूसँग चाहिँ पैसा हालेर क्युआर गरेर अनि ऊ चाहिँ भ्युज कमाउने त त्यो राइट हो?
होइन, तपाईँले रासपाबाट अब रासपाको धारणा अब रासपाको आँखाबाट हेरिरहनु भएको छ क्या तपाईँले?
राजसभाको धारणा राजसभाकोबाट हानेको होइन। मैले भने कि एउटा सम्बन्धित व्यक्ति एउटा कुर्सीको एउटा उहाँले एक दुई कुर्सी भए पनि पाउनु भएको छ नि त।
तपाईँ त रासपा समर्थक हो।
त्यस्तो मान्छेले देश विदेश अमेरिका अस्ट्रेलिया कता कता क्युआर हालेर दिन दुखीलाई त्यसरी ल मलाई यति पठाऊ म गर्छु भन्न मिल्दैन। आधी गोजीमा हाल्ने अनि आधी काम गरेर देखाउने त्यो प्रविधि होइन, बन्द गर्नुपर्छ, त्यो बन्द गर्नुपर्छ।
भनेपछि हर्क साम्पाङलाई आधी गोजीमा हाल्नु भएको छ, तपाईँले गम्भीर आरोप लगाइरहनु भएको छ है।
गम्भीर होइन, यो यथार्थ कुरा हो। कसैले पनि दिन्छु भन्दैमा होइन ले भनेको हुन त अब म अरूले खाइरहेछ मैले हेरिरहेको भने खाने भनेर सोध्दैन र, अनि मैले खाने भन्यो भने त बिचरा उसलाई त आधी पेट हुन्छ, उसको मनले दिन्छ कि दिँदैन, अब चुटेर त खाएँ नि त मैले होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर जनताको भावनासँग खेल्नु हुँदैन, बुझ्नुपर्छ होइन। अर्काको मुख मुसेर अर्काको छोराछोरीको पेट आधी पेट भरेर के अरे दुबई उसमा त थोरै हुन्छ नि त स्यालेरी।
उहाँहरूले खुसीले दिया हो नि।
अब यस्तो हुन्छ कि खुसीले पनि एकचोटि पो क्युआर दिन्छ त यार, महिनै पछि क्युआर त थापेर दिन्छ कसैले? एकचोटि दिन्छ के, मैले भने नि एकचोटि दिन्छ, सहयोग भनेको एकचोटि हुन्छ, महिनै पछि वर्षौँभरि क्युआर थाप्ने, वर्षौँभरि क्युआर थापेर बस्ने, लाज हुँदैन अलिकति?
जबरजस्ती गर्नुभएको छ र।
यो उसलाई क्युआर थाप्ने हो भने के अरे दुई तिहाईको माटोबाट श्रम संस्कृति पार्टीले दुई तिहाई ल्याउने, अनि त्यसपछि ठाउँमा बस्ने, अनि ओडा
अबको निर्वाचनमा प्रधानमन्त्री उयो भन्दै हुनुहुन्छ।
प्रधानमन्त्री के को प्रधानमन्त्री? अब उही घरको बुढीको एउटा बुढीको प्रधानमन्त्री भयो भने मात्रै हो, हामी जनताको प्रधानमन्त्री त ऊ कुनै हालतमा पनि हुँदैन।
अबको निर्वाचनमा
मैले भने हर्क प्रधानमन्त्री भयो भने मैले भनी त म बाहिर गएर विदेश गएर भाँडा माझेर खान्छु, तर म जाँदिनँ।
तपाईँले त नेपालै छोड्ने भन्नुभएको छ।
नेपालै छोडेर बरु म दुबईको भिसा लागेन भने म इन्डिया जान्छु, मैले भनिरहेको छु त। त्योभन्दा अब कति भन्नु पऱ्यो मैले, भन्नु चाहिँ कति पऱ्यो भन्नु न। क्युआर पार्टीहरूलाई मैले कति भन्ने?
भनेपछि उहाँहरू चाहिँ क्युआर पार्टी, तपाईँहरू चाहिँ
अनि क्युआर पार्टी त हो नि, हामी त घन्टी पार्टी,
खरानी ग्याङ पनि भन्दो रहेछ नि त।
ग्याङ स्याङको मलाई मतलब होइन, हामी घन्टी पार्टी, स्वतन्त्र पार्टी, रासोपा पार्टी, यही हो हामी दुई तिहाईको पार्टी।
रासपा पार्टी। तपाईँ चाहिँ के भन्न चाहनु, तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ?
अब हर्क साम्पाङ मलाई चाहिँ उहाँको कुरा नगर्नुहोस् र मलाई त्यो सरकारको विषय पनि होइन र मलाई अहिलेको म त पीडित हो, म न्याय माग्न आएको छु र मलाई अहिले
तैपनि तपाईँ माइती घरमा आउनु भएको छ, उहाँको समर्थक पनि आउनुहुन्छ, यता हर्क साम्पाङको यता रासपा समर्थक सबै आउनु भएको छ होइन, तपाईँले न्याय लिइरहनु भएको छ। अब उहाँ त भनौँ न सबै उहाँ नेता भनेको सबै जनताको नेता हो नि त होइन, माननीय भनेको सबैको माननीय हो।
हर्क साम्पाङलाई
कसरी लिनु भएको छ, उहाँको अभिव्यक्तिहरू कस्तो लाग्छ?
योभन्दा अगाडि चाहिँ मलाई धेरै राम्रो लाग्थ्यो हर्क साम्पाङ भन्नुपर्दा। र मैले हर्क साम्पाङको बारेमा पनि गीत सबैको ज्ञानेन्द्र साई, गोपी हमाल, रवि बालेन सबैको विषयमा म एउटा गायिका पनि हुँ र सबैलाई जोडेर मैले एउटा गीत पनि बनाएको थिएँ, जनता साथमा छ भनेर त्यो गीत पनि बनाएको थिएँ। तर त्यति बेला राम्रो थियो, अब अहिले चाहिँ मलाई पनि
मन लाग्दैन। त्यो त त्यो गीत बनाएकै कारण तपाईँले दुःख पाएको भन्ने कुरा नि सुनेको थिएँ।
दुःख पायो। अहिले मैले त्यही गीत गाएको कारणले र रासोपाको गीत गाएको कारणले चाहिँ अहिले मलाई सडकमा ल्याए नेपाली काङ्ग्रेसको मान्छेले।
अब झन् तपाईँले सपोर्ट गरेकै मान्छेको सरकार छ त तपाईँले न्याय पाउनुपर्छ नि त अब त।
पाउँछु, मलाई ढुक्क छ, यो सरकारले मलाई न्याय दिनुहुन्छ, म ढुक्क छु। र जति पनि सबैजना सक्नुहुन्छ भने यो सरकारलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस् र सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्।
तपाईँले चाहिँ के लाग्छ, हर्क साम्पाङ भविष्य प्रधानमन्त्री हो जस्तो लाग्छ कि लाग्दैन? लाग्दै लाग्दैन?
लाग्दैन त्यो हुने कुरा भए त नि, त्यो नहुने कुरा नसोध्नु न।
सम्भवै छैन।
छैन, त्यो नहुने कुरा
अब त जता पनि श्रम संस्कृति पार्टी आउँछ अरे।
होइन, होइन, होइन,
अब स्थानीय चुनावमा त श्रम संस्कृति पार्टीले अब यो रासपाले जस्तै क्लिन स्विप गर्छ भन्छन्।
होइन, रासोपा नि हुन्छ। दशौँ वर्ष बालेन सरकार हो अहिले त, होइन? अब सबैले मन पराएको, यत्रो 3 करोड जनताले मन पराएको अहिले त रासोपा हो,
रासपा मात्रै हो।
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 3 करोड नेपाली जनताले मन पराएको छ र 3 करोड नेपाली जनतै आज भोलि चाहिँ सडकमा आएर चाहिँ न्यायको भिख मागिरहेछ।
रासोपा मात्रै हो। हजुर,
तपाईँको आँखा खुलेको छैन आजको दिनसम्म?
आँखा 3 करोड जनता मेरो आँखा खुलेको छ। रासपाको सरकारले गरेर न्याय माग्न आएको होइन नि त। पहिलाको सरकारले चाहिँ दुनियाँ भाँड भैलो गरेर अहिले रासपाले दिन्छ भनेर आएको हो।
दिन्छ भनेर आएको छ भनेर आएको।
हामी चाहिँ त्यसरी आएको हो।
ए 4 महिना भनेको कति दिन हो? हिसाब गर्नु आउँछ कि आउँदैन?
4 महिना भनेको कति यत्रो वर्षौँ वर्षौँ मान्छे बुढो हुन्जेलसम्म मर्न आँटिसक्यो, अहिलेसम्म केही गरेको छैन।
हो, ठिक छ।
4 महिना भनेको त के हो त नि?
तपाईँले 4 महिना मात्रै हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको सरकार हुँदाखेरि तपाईँ यो माइती घरमा 4 महिनामा किन आउनुभयो त? जानुहोस् न, अझै 10 वर्षसम्म घरमा बस्नुहोस्, न्याय पाइहाल्नु हुन्छ नि। किन तपाईँ सडकमा आउनुभएको?
मलाई पहिलाको चोरहरूले चाहिँ दुःख दिएर भएको सम्पत्ति खाइदिएर अहिले यो सरकार रासपाको सरकारले मलाई न्याय दिन्छ भनेर चाहिँ म आएको हो।
होइन, तपाईँलाई विश्वास छ भने घरमै बस्नुहोस् न, सडकमा किन आएर तपाईँ तमासा गर्नुहुन्छ?
किन घरमा बस्ने? होइन, घरमा किन बस्ने?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले गर्छ भने अहिले सरकारको विरोधमा तपाईँहरू आउनु भइरहेछ।
घरमा बसेर मेरो आवाज तपाईँ नगराउनु,
तपाईँले न्याय पाउने भएको भए तपाईँ घरमा बस्नु पर्थ्यो, न्याय नपाएर यहाँ सडकमा आउनु भइरहेछ।
होइन, न्याय पाउँछ भनेर हामी आएको, तपाईँ नगराउनु।
धेरै सपोर्ट नगर्नुहोस्, पीडित भएर आउनुभएको छ।
तपाईँ त्यो पहिला, तपाईँ त्यो पहिलाको झोलेको तपाईँ पत्रकार हो कि क्या हो?
100 दिनमा, 100 दिनमा हो। तपाईँ यस्ता एउटा झोलेहरू जति पीडामा भए पनि आँखा नखोल्ने एउटा झोले समर्थन हुनुहुन्छ।
होइन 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 होइन
त्यही झोले समर्थन भएर आज घरबाट सडकमा आउनु भएछ।
होइन,
घर जग्गा पुरानो दल पार्टीले खायो, सरकार बालेन सरकार छ, तर उनीहरूको हातमा हतकडी लगाउनु सक्दैन।
खायो
तपाईँ चाहिँ अनि फेरि यही सरकारको खेदो गर्नु चाहिँ सडकमा आएर चाहिँ समर्थन गरिरहेछ।
सक्छ नि त, सक्छ नि त, सक्छ।
वाह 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 वाह, जो चोर कोटवालको दाते, बालेन सरकारले 4
तपाईँ चाहिँ झोले रहेछ। तपाईँ चाहिँ झोले।
बोल्न दिनु, बोल्न, हामीलाई पनि बोल्न दिनु, तपाईँ मात्रै नबोल्नु।
महिनामा गर्नु सकेन, अनि यहाँनिर सडकमा आएर चाहिँ बालेनको खेदो गर्नु भइरहेछ, अनि मिडियामा चाहिँ सपोर्ट गरिरहेको छु रे।
तपाईँ मात्रै बोल्न पाउँदैन। बालेन तपाईँले बालेन कसरी हामीले खेदो गर्यौँ?
अरे उल्टी गङ्गा बग्छ, उल्टी गङ्गा बग्छ, खोला उल्टा बग्छ।
हामीले बालेनको कसरी खेदो गर्यौँ? बालेन सरकार जिन्दाबाद भनेर हामी उठेका छौँ, कसरी खेदो गर्यौँ?
छौँ, तपाईँले हाम्रो मुख बन्द गर्न सक्छ?
यो नाटक नदेखाउनुहोस्, सडकमा आएर तमासा देखाउने, बालेनको सरकारलाई गिराउने तपाईँहरू, अनि यहाँ बसेर समर्थन गर्यो भनेर बालेनले सुन्छ, विश्वास गर्छ?
रासपा हो बालेन हो।
यदि बालेनको विश्वास गर्ने हो भने यो माइतिघर मण्डललाई छोडेर घरमा बस्नुहोस्।
तपाईँ मात्रै बोल्नुहोस्, तपाईँ मात्रै बोल्नुहोस्, हामीलाई बोल्न नदिने भएदेखि।
ल बोल्नुहोस्, तपाईँलाई दिन्छु, बोल्नुहोस्।
हामीले माइती घर मण्डला छोड्यो भने तपाईँहरूले
न्याय दिन्छ। पहिलाको झोलेहरूले चाहिँ हामीलाई दुःख दिएर हाम्रो भएको सम्पत्ति खाइदिएर यो सरकारले दिन्छ भनेर हामी आएको हो।
बोल्न दिनु, एकछिन बोल्न दिनु।
एउटा भ्रष्टाचार नेतालाई त ठिकले पक्र्नु सक्दैन, कारवाही गर्नु सक्दैन भने अब कुन चाहिँ विदेशका भ्रष्टाचारलाई पक्रेर तपाईँलाई न्याय दिन्छ त यो सरकारले?
किन सक्दैन? किन सक्दैन? दुनियाँ झोले छन् त्यहाँभित्र, गर्न त खोजिरहेको छ नि, गर्न दिँदैन, खुट्टा तानिहाल्छ।
होइन, अहिले प्रशासन कसकोमा छ?
प्रशासन मात्रै भएर भएन नि त।
प्रशासनको भित्रको
कानुन कसको हातमा छ?
अनि
हाकिमहरू कसको छ? पहिलाको मान्छे छ।
कानुन कसको हातमा छ?
तपाईँले
त्यहाँभित्र को
कानुन
के बुझ्नु भएको
छ?
कसको हातमा छ?
छ?
त्यहाँभित्र को छ प्रशासनभित्र?
कानुन चाहिँ एमालेको हातमा छ, काङ्ग्रेसको खल्तीमा छ?
एमालेकोमा छ, अहिले पनि एमालेकोमा छ। भनिदिनु, एमालेकोमा छ कि छैन?
न्यायालय कानुन।
तपाईँ नआउनुहोस्, तपाईँ नआउनुहोस्।
अहिले पनि एमालेको छ, अहिले पनि एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ।
काङ्ग्रेस छ किन छैन?
नयाँ भर्ती गरेर नयाँ न्यायाधीश छ, नयाँ न्यायाधीश छ।
काङ्ग्रेस छ अहिले त्यहाँभित्र। आलो काङ्ग्रेस, त्यो चोर काङ्ग्रेसले आज सडकमा ल्यायो।
अनि दुई तिहाईको सरकारले किन कारवाही गर्नु सकेन त?
किन गर्छ?
हातमा किन हतकडी लगाउनु सकेन?
गर्छ, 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 गर्छ।
किन चुरा बाँधेर बसिरहेछ? तपाईँहरू महिलालाई चाहिँ यहाँ सडकमा ल्याएर चाहिँ पुरुक पुरुक उफारिरहेछ।
के उफार्यो? अब कहाँबाट उफार्यो? हो भने हामी आफै उफ्रेको, हामी आफै उफ्रेको।
हामी आफै उफ्रेको।
तपाईँलाई तँले गरेको हो,
तपाईँलाई हो, तपाईँलाई गरे हो, तपाईँलाई तपाईँलाई हामीलाई हो, तपाईँलाई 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 चाहिँ कसले खटाएर पठायो?
झोलाभरि पैसा पैसा। तपाईँहरू हो, झुट कहिले रुक्दैन भनेपछि यही हो।
पैसा छ भन।
पैसा दिएर परिचालन भएर चाहिँ यहाँ पीडितहरूलाई चाहिँ यहाँबाट उठाउने षड्यन्त्र भइरहेछ।
होइन
पीडित भनेर आउने सच्चा पीडितलाई चाहिँ यहाँबाट भगाउने लक्ष्य गरेर आउनुभएको रहेछ।
ल तपाईँ गर्नु
प्रमाण शुद्ध आइरहेछौँ हामी,
धन्यवाद।
देखाउनु ल, हो ल देखाउनु।
शुद्ध आएको छ। तपाईँलाई चाहिँ कसले परिचालन गर्यो र रासोपाको बारेमा यहाँ आएर तपाईँ उफ्रिनु भयो भने तपाईँलाई
तपाईँलाई राष्ट्र स्वतन्त्र पार्टीले कसले चिन्छ?
तपाईँलाई खेदा खोदा खेदाउ खेदा।
कसले चिन्छ? न बालेनलाई चिन्छ, न सुदनलाई चिन्छ, तपाईँहरूलाई कसले पनि चिन्दैन।
तपाईँलाई हामी खेदाउँछौँ, जानुहोस् जानुहोस्, हामी चिन्छौँ, जानुहोस्।
पैसा सबै पत्रकारहरू पैसा
अनि हामीसँग सबै डकुमेन्ट छ।
यदि
दाइ तपाईँ आफ्नो सुरु भयो, एक अलिकति बिस्तारै बोल्नु न हो भने।
ल धन्यवाद धन्यवाद।
ल ल ल ल भन्नुहोस् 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 भन्नुहोस्, अब भन्नुहोस् ल।
खालि झोले झोले यहाँ न्याय पत्रकारले झोले भन्न पाउँछ।
तपाईँलाई ल ठिक छ, बालेनको सरकारमा तपाईँलाई आशा छ, विश्वास छ होइन?
विश्वास छ हामीलाई।
ठिक छ, बालेनको सरकारले न्याय दिन्छ भने आजको दिनसम्म 4 महिनामा तपाईँको केस कहाँसम्म पुग्यो?
मेरो 9
ल
हुँदैछ,
वर्षदेखिको केस छ।
ल 9 वर्ष केस त
एउटा मान्छे कोठा सर्दा त 4 महिना सेटिङ गर्न लाग्छ भन्छ त, देश डमाडोल भएको छ।
हो अनि अनि
काम गर्न दिनुपर्छ।
भयो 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 ल धन्यवाद धन्यवाद धन्यवाद।
ल काम ल ठिक छ,
तपाईँहरू सुन्नु,
ल
भयो भयो
दिनुपर्छ सरकारलाई।
सरकारको विरोध गर्न कसले पठायो तपाईँलाई?
नआउनुहोस्, सरकारको विरोध गर्न नआउनुहोस्,
बिदा खाना पत्रकारहरूले कि
तपाईँ सरकारको समर्थन हो कि विरोधी हो? तपाईँ सरकारको समर्थन हो कि विरोधी हो?
समर्थन हो, हामी समर्थन हो,
पानी पर्यो।
त्यो सरकारले न्याय दिन्छ भनेर, यो सरकारले न्याय दिन्छ भनेर हामी आएको छौँ, विरोधी होइन।
भोलि तपाईँहरूको कारणले यो सरकार ढल्नेछ।
तपाईँ हो,
ए ढल्छ, ढल्यो ढल्यो सरकार ढल्यो। तपाईँ चाहिँ ढल्ला, तपाईँ ढल्ला, तपाईँ चाहिँ कसले, तपाईँ चाहिँ ढल्यो, तपाईँ ढल्यो ढल्यो आफै।
तपाईँहरूले विरोध गर्दाखेरि सरकार पनि ढल्न सक्छ। महिलामा शक्ति हुन्छ, महिलामा तागत हुन्छ,
सुन्नु, सरकार ढल्छ ठिक भन्नुभयो। सुन्नु न, एउटा कुरा सुन्नु, सरकार ढल्छ तर 10 बजेपछि ढल्छ ओछ्यानमा।
तपाईँहरूको कारणले नि।
ओछ्यानमा
10 बजे ढल्छ, 10 बजे उठ्छ।
हो 10 बजेपछि
भयो भयो भयो
यसको लागि जिम्मेवार सरकार हो। ल धन्यवाद, धन्यवाद।
हो। तपाईँ दही चिउरे रहेछ, तपाईँ दही चिउरे पत्रकार
ल
तपाईँहरूले एउटा कुरा याद गर्नु,
ल भन्नुहोस्।
भयो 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 क्या भिज्यो यार।
म कुनै पार्टीको
ल ल भयो।
मेरो त यो छ।
बोल्नै